कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। राजधानीमा महापर्व छठ। पहिला तराई मधेसबाट सुरु भएको यो छठ महापर्व अहिले राजधानी लगायत देशैभरि धुमधामले मनाउन थालिसकेका छन्। कठोर पर्वको रूपमा चिनिने र श्रद्धापूर्वक गरिने यो छठ महापर्व भेदभाव रहित पर्व हो। खास गरी 4 दिनसम्म मनाउने यो छठ पर्व गर्नाले मनोकामना पूरा हुने धार्मिक जनविश्वास समेत रहेका छन्। वर्षेनी छठ पर्व गर्नेहरूको संख्यामा क्रमिक रूपमा वृद्धि समेत हुँदै गइरहेकाले छठ पर्वको महत्त्व अझै बढ्दै गएका छन्। ललितपुरको राजतीर्थ सनेपा स्थित हामीले श्रद्धालु भक्तजनहरूलाई छठ महापर्वको बारेमा यसरी सोधेका थियौँ।
राकेश मेहता, हाल सानेपा 2 ललितपुर, ठाई वीरगञ्ज, पर्सा, पकाहा मैनपुर गाउँपालिका।
तपाईँहरूले यो जुन संस्था खडा गर्नुभएको छ श्री छठ पूजा तथा सेवा समाज, खास यो संस्थाको उद्देश्य चाहिँ के?
यो संस्थाको उद्देश्य जुन हाम्रो पहिला यो छठ 22 जिल्लामा भइरहेको थियो तराईका, अहिले 77 जिल्लामा गर्नलाई र काठमाडौँ पनि जुन हाम्रो सर्ने प्रक्रिया छ, मान्छेहरू यहाँ आउने बसाइसराई गरी र उहाँहरूको मौलिक पर्व जुन यो छठ पर्व छ, यो महापर्व भइसक्यो। जुन हामी तराईको खोला नाला पोखरी तलाउमा गर्थ्यौँ, अहिले आएर हामी काठमाडौँमा जसरी बसिरहेछौँ, मैले विगत 22 वर्षदेखि यहाँ बसिरहेको छु। त्यो अनुसारले गर्नको लागि उपयुक्त ठाउँ थिएन। हामीले त्यो ठाउँलाई सिर्जना गरी हाम्रो पुरै कमिटीका साथीहरू यो छठ पूजा सेवा समाजमा 11 जना छौँ, 11 जिल्लाका लगभग छौँ। उहाँहरूको सबैको सहभागिता र एकदम शुद्ध प्रकारले हाम्रो यो छठ पूजा आस्थाको पूजा अरू होस् राम्रो होस् भन्ने उद्देश्यका साथ यसमा हामी जोडिया हौँ।
यो छठी मैयाप्रति आस्था राख्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ, यसमा के भन्नुहुन्छ तपाईँहरू?
यो यस्तो पर्व हो कि यो के भन्छ भने हाम्रो समाज जसरी विभिन्न धर्मले बनेको हो, त्यो धर्मलाई र जातिलाई हटाएर यो छठ पर्व भनेको यसमा सबै जातिको यानि इको फ्रेन्डली भनौँ नि, जसरी अब हाम्रो तल भन्थ्यो पहिला, अहिले जनजाति भन्छौँ, उहाँहरूको पनि यसमा सहभागिता त्यस्तै छ। हाम्रो सबै जातिको अनि धर्म पनि मुस्लिम यानि क्रिस्चियन हिन्दू हामी सबै मिलेर यो पर्व मनाउने। यो पर्वमा न कुनै बाहुन हुनुहुन्छ न कोही पुरोहित हुन्छ, सबै आफै गर्ने हो, आफ्नै घरमा तयार गर्ने हो अनि सबै एकै ठाउँमा हुन्छ। जुन जाति होस्, जुन धर्म होस्, जुन कास्ट हो, एउटै तलाउमा एउटै ठाउँमा आएर गर्ने हो। त्यसले गर्दाखेरि यसको धेरै महानता छ। अनि त्यसभन्दा पनि यो सूर्य पर्व भनेको एउटा हिन्दू धर्मको सनातन धर्मको मौलिकता हो। जुन अस्ताइरहेको सूर्यलाई कसैले पुज्दैन, कुनै संस्थामा मात्रै उदाउँदोलाई पुज्दो रहेछ। राम्रो पोस्ट आयो भने मान्छे पुज्छ, तर हाम्रो हिन्दू संस्कारमा के सिकाउँछ भने यो अर्घ भनौँ नि सूर्यलाई जुन हाम्रो अस्ताउँदो सूर्य भन्नाले जो घरमा बुढा आमा हुनुहुन्छ उहाँहरू अस्ताइराख्नुहुन्छ, उहाँहरूको पनि त्यति नै योगदान छ यो समाजप्रति। त्यसले गर्दाखेरि त्यो संस्कार प्रतिस्थापन हो भन्ने यो छठ पूजाको मेन महत्त्व हो मेरो बुझाइमा। उदाउँदो सूर्यलाई सबैले गर्छ।
अब यो छठी मैयाको पूजा गरेर केही फलिफाप भएको अलिकति अनुभव सुनाइदिनु न।
फलिफाप त मान्छेको मनमा हो, हाम्रो मनमा शान्ति हुन्छ, मेरो लागि त्यही फलिफाप हो। हामीले जुन आस्था राख्छौँ, जुन गर्छौँ, त्यही हो फलिफाप। हामीले यो पूजा गऱ्यौँ, हामीलाई सबैलाई सौभाग्य प्राप्त होस्। अहिलेसम्म सबै हामी छठी माताले सबैलाई पुरा गर्नुभएछ, त्यही हो हाम्रो लागि शुभकामना पनि त्यही हो सबैजनाको लागि।
मनोकामना पुरा हुन्छ भन्छ नि।
मनोकामना त हुन्छ नि। अब जुन यसको धर्म ग्रन्थ अनुसार छ, अब कसैले चर्मरोगसँग लिएछ, कसैले यो अनसुईयाको लिएछ, उहाँको श्रीमानलाई रोग लागेको थियो त्यो भयो, कसैले छोरा प्राप्तिको लागि हो, कसैले श्रीमानको, यो त हुन्छ। आस्था त छ, आस्था भएपछि नि जहाँ आस्था हुन्छ त्यहाँ स्वाभाविक रूपमा त्यसको प्रमाण आउँछ।
अब तपाईँहरू राजधानीमा बसेर यो राजधानीमै छठ पूजा गराउनुपर्छ, यो प्रोत्साहन चाहिँ कहाँबाट आयो?
होइन, यो प्रोत्साहन त हामी अब मौलिकता भनेको यस्तो छ कि हामी जहाँबाट गाउँबाट आएछौँ त्यहाँ हाम्रो भइरहेको थियो, जसरी हामी आफ्नो भाषा जुन बोल्छौँ, आफ्ना बुवा आमा हुन्छ, त्यस्तै यो पर्व पनि आउँछ। त्यो होइन कि कहीँबाट किनेर ल्याएको यो कुरा होइन कि हामीहरू जुन रुटबाट जुन जरबाट आएको हो त्यसलाई हामी प्रतिस्थापन गरे हो। यसमा अरू मान्छे अरू धर्मको यो अब यो अहिले पोलिटिकल पार्टीको लागि भन्ने हो भने यो जोड्ने एउटा स्थान भइरहेछ। त्यसले गर्दाखेरि यो सर्वव्यापी अनि सर्वै ठाउँमा अनि हाम्रो यो पहिला तराई यिनी भारतको बिहार, युपी, दिल्लीमा हुन्थ्यो। अहिले विश्वको हरेक ठाउँमा यहाँको मान्छे पुगेछन् अनि गरेका छन्। त्यो हो मेन कुरा।
अन्तमा कसैलाई केही भन्न चाहनुहुन्छ भने भन्न मिल्छ।
होइन, यो यस्तो छ कि यो पर्व हाम्रो हिन्दू धर्मावलम्बी लोक मान्छेहरू सबैले गरोस् यो पर्व। अनि यो पर्वको मूल मर्म जुन भने नि, आफ्नो घरमा जो बुजुर्गहरू हुनुहुन्छ उहाँलाई सेवा, धर्म र भित्रबाट उहाँलाई सेवा गर्ने प्रेरणा मिलोस् भन्ने यही शुभकामना हो।
जी, हमर नाम रविन्द्र ठाकुर भेलै, मलंगवा घर भेलै, सर्लाही जिला, वार्ड नंबर 9। यहाँ स्थायी बसोबास है काठमाडौँ में, सानेपा ललितपुर 2। जी, अपना व्यवसाय है, जैसे कि यहाँ फर्नीचर व्यवसाय है काठमाडौँ में। हरिपुर सर्लाही में अपने के प्लाईवुड फैब्रिक है, वहाँ एगो प्लाईवुड फैब्रिक चालू है। जी।
ई अपने समाज सेवातिर एउटा धर्म के काज मानल जाइ छै, पूजा पर्व, एहिमे केना लागि गेलियै?
जी, अब एना हो कि हमनी सबके गांव घर में बच्चे से हमनी के बाबू माई सब करैत रहलथुन पहले, दादी सब करैत रहलथुन पहले, तो उहे देखा देखी हमनी सब यहाँ भी शुरुआत कैले। अब यहाँ हमनी के बसोबास भेलै, बसोबास होए के कारण से भी हमनी सब यहाँ भेलै कि घर जाए आबे में दिक्कत हो जाए कभी काल, तो एहिमे हमनी शुरू करलियै।
एहिमे अपने के अखन जे लगल छै केहन अनुभव केहन भऽ रहल अइ?
अनुभव तऽ सर एना है कि अपना बहुत बढ़िया लगै छै कि जैसे कि हमनी सब यहाँ कार्यक्रम करवा रहल छी, कर रहल छी, सब हमनी के 11 सदस्य मिलके बहुत बढ़िया हमनी के लगै छै। जैसे कि अनुभव हमनी ये बुझै छी कि लोग के फलीफाप होइ छै, बहुत बढ़िया होइ छै, बड़ बीमारी नीको होइ छै, बड़ बीमारी ओ सबके ठीक होइ छै, लोग ओकरा बादमे कोनो कष्टमे है ओ सबके ठीक होइ छै, कष्ट उबारण होइ छै। तऽ हमनी के लगैए कि ओ लोग भी श्रद्धा भाव से लोग ज़्यादा जुड़ैत है, ज़्यादा प्रत्येक साल बढ़ते के बढ़ते जाइत है। एहिमे भक्त लोग सब काम करते के करते है, मेहनत करते के करते है, सब लोग के समाज सेवा करते करते है। हमनी के वही विषय में हमनी के लगैए बहुत बढ़िया हो रहा है। हमने भी कोशिश कर रहल छी प्रत्येक साल जितना हो सके तो उतना सबके सुविधा दी, भक्त लोग के यहाँ अनेक तरह से हमने सुविधा दे रहल छी।
आ मानि लिअ अनादिकालसँ तऽ गाम घरमे करते छलियै, लेकिन काठमाण्डूमे मानि लिअ ललितपुर ओना जिलाके हिसाबसँ ललितपुर भऽ जाइ छै, एहिमे अहाँ सब कते दिन या कते वर्षसँ शुरू कऽ रहल छी?
जी, ई लगभग मोटामोटी हमनी सब मोटामोटी 15-16 वर्ष से करै छी। यही जगह पर अपने के 25-26 वर्ष से, 26 वर्ष से शायद यहाँ होइए। अभी 15-16 वर्ष से लगभग हमरा होइए ये लगमा।
एहिबेर
आ ओहिसे पहिले अपने के यहाँ सब करे वाला लोग सब रहलक हँ जी, यही जगह पर।
ई अपने सब आब एक हिसाबसँ कहबै तऽ एकटा जिम्मेवार व्यक्ति भऽ गेल छै एहिठामके पदाधिकारी भेलासँ।
जी
आ ई श्रद्धालु सबके व्यवस्थापन कोन हिसाबसँ करऽके पड़ैया, केना कऽ रहल छी?
जी, भक्तजन के लेके व्यवस्थापन हमनी सब बहुत कस के करै छी सर। रात दिन हमनी से बहुत मेहनत करके तो व्यवस्थापन में कोई कमी न रहे, वातावरण कोई तरह के दिक्कत न हो। सीसीटीवी भी कैमरा लागल है, जैसे कि अपने के प्रहरी प्रशासन के भी उ सबके सुविधा है, जैसे कि डॉक्टर लोग के सुविधा है, उसका बाद में स्वयं सेवक के सुविधा है। सारा बाजा गाजा से लेके टेंट से लेके हमनी सबके पोखरी बनैले छी, शुद्ध शाकाहारी पानी रख के हमनी सब पोखरी में हमनी सब माने पानी शुद्ध रख के आ वही पानी में हमनी सबके माने लोग खड़ा करके जल अर्पित करैया, अर्घ दैया।
एहि बेर मानि लिअ कते श्रद्धालु भक्तजन अइया नहि तकर कोनो आकलन अहाँ सबके?
आकलन यहाँ सर बहुत, अब हमनी तो आकलन न करै छी, लेकिन लगभग लोग कहिए लाखों के संख्या से कम न रहैया। जी।
हस्, धन्यवाद।
जानकी देवी दास।
अहाँ ई छठ करै छियै, कैलासँ की होइ छै,
बढ़िआँ होइ छै, घर परिवार बढ़िआँ रहल, निर्धनके धन देलक, बाँझिनके पुत्र देलक, अन्धाके आँखि देलक, घर परिवार शान्ति रहल, बढ़िआँ रहल, खुशी आनन्द रहल, बाल बच्चाके खुशी आनन्द रहल।
कते दिनसँ करै छियै?
करै छियै, भऽ गेलै हमरा 17-18 बरस।
मानि लिअ छठ बहुत कठोर पर्व कहै छै एकरा, कते कठोर है?
आब कठोर है, लेकिन छठि परमेश्वरी सबटा पार लगा दै है, सबटा पार लागि जाइ है। हुनका पार धना लगबै छियै, सब पार लागि जाइ है।
ई छठ पर्व कयलासँ खास कहै छै जे एकरा कठोर है, तैयो लोक करै जाइ है।
आ दिन के दिन एहिमे वर्षेनी संख्या में सेहो वृद्धि होइ छै, एकर कारण की है?
कारण की है, लोकके मन अपना खुश रहै है ताहिके लेल करै है ने। मन ओहिमे भावना दऽ देने है से हे भगवान रौना माई हमरा ई चीज दिअ ओ चीज दिअ, सबके पूर्ति भऽ जाइ है तऽ अपन दै है करै है।
जेना अहाँके कोनो चीज पूरा भेल होय तऽ कहियौ की पूरा भेल है?
हँ, हर चीज पूरा भेल, जे हम मांगने छी से हमरा पूरा भऽ गेल है।
जो है पर्व करऽ के चाही।
हँ, सबके करक चाही, बाले बच्चे सबके मिल कऽ। देखै छियै लोकके घरवाला बाहरमे रहै है, परदेश आदेश रहल, से छठिमे सुनै है तऽ चलि आबै है।
कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।